हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। सो गाइज, आज चाहिँ बाख्रा खोज्न आएको। तस भान्जी र आएको। बाख्रा चाहिँ यहाँ तल खोल्सीमा अड्केर हामी झर्नु नसकेर बिजोक छ। यस्तोमा यहाँ तल के गरी झरेको नि बाख्रा। सो गाइज, अनि हामी चाहिँ भान्जी र म यहाँ बसिरहेको। यस्तो तरिकाले झर्नु पर्ने बाटो छैन। यस्तो छ यहाँ तल। यस्तोमा खोल्सीमा कसरी झऱ्यो नि? 4 दिन भइसक्यो, यिनीहरूले केही खाएको छैन, घाँस पनि खाएको छैन। धन्न यो पानी रहेछ, पानी खाँदै बसेको हो किन भोकोले लडिरहेछ बाख्राहरू चाहिँ। गाइज, मैले मान्छे पनि बोलाइसकेको छु यहाँ बाख्रा निकाल्नुलाई। अब बाख्रा त निकाल्नु पर्ने हुन्छ, किनकि बाख्रा भोकले यस्तो भइसकेको छ, हल्लिँदैछ। सो गाइज, बाख्रा भेटेर एकदम खुसी खुसी चाहिँ, तर यहाँ के गरी निकाल्नु भनेर चाहिँ तनाव।
जरा पत्ता खाँदैछ।
घाँसै छैन नि ऊ यस्तो उमानी धन्न 4 दिन थाम्यो नि भोकले। यता भान्जी छ। हेलो भान्जी, यता हेर।
हामी पीडित।
हामी एकदम शोकमा नि, बाख्रा झार्नु न बाख्रा निकाल्नु नसकेर। अब यो त चारो हुन्छ नि, यो बोरालेको भए त होइन, यो बाख्राले होइन, सुँगुरलाई के, सुँगुरलाई चारो हुन्छ।
दिनु नि त्यहाँ तर। सुँगुरले के बिचरा हो।
अँ। यहाँ छ ऊ बाख्रा, यस्तो दुइटा छ, दुइटा झरेको। यहाँ कहाँदेखि चाहिँ झऱ्यो कि यस्तो छ, झर्ने ठाउँमै छैन। चिप्रेर चिप I चिप्लेर झऱ्यो भने त मर्नुपर्ने यस्तो यत्रो उमा त अग्लोमा त।
ऊ त्यो यहाँ माथि।
गाइज, कतिखेर आउनुहुन्छ हौ? जाडो लागिसक्यो। खोल्सीमा त कस्तो चिसो। मैले त ज्याकेट नलगाएको कि जाडो लाग्दैन, सर्ट मात्रै लगाएको त। गाइज, बाख्रा भोकले मर्ने आँटेर चाहिँ घाँस दिएको कम त। यो अरू बेला यो घाँसै नखाने, भोकले यति मजाले खाँदैछ। यता माथि छ भान्जी, घाँस झार्दैछ। माथि भान्जीले चाहिँ घाँस उयो गर्दैछ। म चाहिँ यता छु। म चाहिँ यहाँ उयो झारेको घाँस उँधो फालिदिँदैछु। गाइज, यस्तो छ भिरमा, कसरी चाहिँ झर होला क्या बाख्रा? म त टाउको चिलाएर आउँछ हौ। मैले मान्छे बोलाएको बन्दै आइपुगेन। यस्तो छ बाटो चाहिँ।
ओइ।
यहाँ ल्याउ त। तिमीले त फेरि पानीमा झार्छ होला दहमा। ओइ।
बरु ल नि, ल नि।
ल्या। ओ my God, झन्नै एनीले पुऱ्याएकोमै झऱ्यो झन्नैले।
अब त्यो कसरी खान्छ नि त्यो?
हामी यहाँ बसिरहेको छौँ, जाडो पनि लागिरहेको
कस्तो
छ। के गरी निकाल्नु हो यस्तोमा नि? यहाँदेखि त निकाल्ने, फेरि यहाँदेखि कता लाने, बाटो छैन। ओह my God,
कसरी लानु
खै कसरी निकाल्नु? निकाल्नु नै उनै छैन, लानेको त तिमी टेन्सनै नगर। सुक्कै अब चाहिँ।
हो न, अब त्यसले खानै दिँदैन त्यो अर्कोले।
यस्तो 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 यस्तोमा छ बाख्रा यहाँ। यस्तोमा चाहिँ कहाँदेखि झरो? यहाँ मुनि पानी छ, यो पानी खाएर बस्यो होला यिनीहरू। 4 दिन भयो आज हराएकोसँग, 4 दिनमा भेटेको। यस्तो छ, यहाँ निक्लिने ठाउँै छैन। अनि यस्तोमा कहाँदेखि झरो भन्नु क्या? यहाँ मुनि पनि भिर छ, यता पनि भिर छ, बिचमा यहाँ अड्किएर बसेको रहेछ ठ्याक्कसँग। यता पनि यहाँ ढुङ्गाहरू यत्रो यत्रो छ।
कसरी कराएको?
यता पनि यस्तो भिरै भिर छ। धन्न यहाँ कराएको सुनेर चाहिँ हामी आएको। बाख्रा अब यहाँ के गरी निकाल्नु?
ए मान्नु त अर्को चाहिँ।
मान्नु त मान्छ कि, यहाँ चाहिँ पो त के गरी निकाल्नु भनेर नि।
डोरी लाउनु पर्छ त्यहाँबाट।
ए, अघि उतापट्टिदेखि तिनवटा लगेर गएको, अब यहाँ फेरि 4 दिन पो भयो। यिनीहरू त भोकले हो केही।
पत्ता खाँदै बस्छ।
अँ, पानी परेको भए त मर्नै थिएछ भने नि जाडोले पनि।
अर्को चाहिँ हेर्दैछ।
एउटा ऊ पर छ एउटा।
ल ल।
लड्नुहुन्छ।
वाक्कै फ्याँक्दैको म त यो कानबाट तार्नु खोजिरहेको थिएँ।
अब यहाँ चाहिँ कसरी?
अर्को पनि डोरी छ दाजु।
ऊ त्यो त मान्दैन।
ए, म त छोटो छोटो बाँध्ने मात्रै पो लिएर आएँ। त्यो यता माथि,
कहाँ डोरीबाट झर्नु पर्ने हो कि भनेर डोरी ल्याएर।
यता माथि त कसरी ल्याउनु नि, हामी त सक्दिनौँ।
हामी निकाल्छौँ।
झन् उ त्यहाँ माथि कसरी लानुहुन्छ?
त्यहाँ खोइ अब कसरी।
पेतारे लाउनुपर्छ।
ल, के भएको यो त?
पक्रिनै मान्ने, डोरी लगाएकै छैन क्या घाँटीमा र।
पक्रिएर डोरी चाहिँ
हो त बाख्रा दाजु, यो त छोडिदिँदा हुन्छ होला हौ।
टाउको चाहिँ यहाँबाट पक्रिनु पऱ्यो। टाउको चाहिँ टाउको उचालेर यहाँ कानमा पक्रिनु पर्ने, कानबाट तान्दाखेरि डोरी लाग्दैन क्या।
भड्डे।
अँ, उफ्रिँदैन, फेरि उति झर्छ नि तल। ल। अँ,
ऊ लु लु लु।
भयो भयो भयो।
भयो, दाजु पो कसरी निक्लिनुहुन्छ?
हो, अब डोरी एउटा दिनु, डोरी दुइटा। ए, म तान्छु यहाँबाट। कहाँबाट निक्लिने ठाउँ छ?
भरे त तान्नु भयो।
त्यो डोरी दिनु न, डोरीबाट सजिलो हुन्छ क्या। ओ,
झन्नै ला, खुकुरीले झन्नै खा।
यस्तो ढुङ्गा त अड्किरहेको छ। त्यो डोरी त्यो हातबाट यता खै हात खै। ल।
हिँड अब तिमी उकालोमा।
औँला तान्नुहुन्छ नि त। चप्पल।
लु।
ल, मलाई दिनु ल।
यहाँ भुइँमा फ्याँक। लु हिँड, लु जाऊ।
तान्नु अबे।
यो पहिला पक्र।
भाँचिन्छ दाजु त्यो त।
ल ल, आऊ आऊ।
झर्दिनँ नि।
ए, चुडेर गयो भने तिमी झर्छ तल।
फाइनली गाइज, बाख्रा चाहिँ खोरमा पनि ल्याइसक्यौँ। अनि अब चाहिँ म घर जाँदैछु, पानी पनि पऱ्यो क्या बाख्रे। सो गाइज, त्यही भएर आजको भिडियो चाहिँ यति नै, बाँकी भिडियो नेक्स्ट भन्दै। Okay, bye bye.